अहिले महावीर पुनले 2028 सालको शिक्षा ऐन खारेज गर्न सक्छन्? अनि अर्को कुरा, पुरानै के अरे पञ्चायतकालीन व्यवस्थाले तयार पारेको संरचनाभित्र नयाँ संविधान भनेर हालिदिएपछि के काम हुने भयो? भूमि सुधार पनि 2021 को भूमि सुधारले काम गरिरहेछ हैन, त्यसको रूपान्तरित भइरहेछ कि यद्यपि भयो त्यस्तै हैन। अब यो सरकार आएर पनि यो आयोग चाहिँ विघटन गर्न मिल्दैन, सायद आयोगको
के आधारहरू छन् विघटन गर्न मिल्दैन र के आधारले उसले चाहिँ विघटन गर्यो, के छ तपाईँ?
छैन, यो त आवेगको भरमा हो। यसैले पनि प्रमाणित के गर्छ भने दलालहरूको गठजोड भएछ भन्ने प्रमाणित गर्छ। नेपाल सरकारले तथ्यपूर्ण रिपोर्ट सङ्कलन गरेर भूमि सम्बन्धी नीति बनाएको छैन कि विधेयक ल्याएको छ हैन। विधेयक अन्तर्गत पर्ने कुराहरू त ऐन खारेज गर्दैन। 2021 को ऐन खारेज गर्ने हो भने भूमि सम्बन्धी सम्पूर्ण हदबन्दी लागू हुन्छ हैन, अकुत भूमि राख्न मिल्दैन। यो शासकीय स्वरूप बदलेर हुँदैन, बाटो यो ठिक छैन कि यो। यसमा त जो गए पनि त्यहाँ पर्छ भन्ने कुरा त थाहा छ नि। भुङ्ग्राको मासु तावामा, तावाको मासु भुङ्ग्रामा भन्ने कुरा यही हो। यो त जो गए पनि पर्छ।
दर्शकबिन यहाँलाई स्वागत छ जनहित खबर टेलिभिजनमा। दर्शकबिन यति बेला हामी टिकापुर नगरपालिकामा छौँ। टिकापुर नगरपालिकाको वाडा नम्बर 1 सुकुम्बासी बस्ती अथवा बस्तीमा छौँ यहाँ, जुन टिकापुर बस्तीको नगर समन्वय समितिका अध्यक्षज्यूसँग हामी केही कुराकानी गर्नेछौँ। र पछिल्लो समयमा अहिले नेपालमा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भइसकेपछि धेरै नेपालका सरकारी संरचनादेखि लिएर एक चरणले भन्ने हो भनेपछि नेपाल अहिले एउटा समस्याको घडीमा गुज्रिरहेको अवस्था छ। अन्तरिम सरकार सुशीला कार्कीज्यूको नेतृत्वमा चलिरहेको छ र अहिले नेपालमा जुन प्रकारले अहिले नेपालभरिकै भूमिहीन व्यक्तिहरू छन्, नागरिकहरू छन्, तिनीहरूलाई एक चरणले जग्गा उपलब्ध गराउने भनेर एउटा एक चरणमा गइरहेको थियो, तर त्यो अहिले भूमि आयोग अथवा राष्ट्रिय भूमि आयोग चाहिँ खारिज भएको छ। यही विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। यहाँको बस्तीको नगर समन्वय अध्यक्षज्यूसँग हामी कुराकानी गर्नेछौँ। पूर्णबहादुर खड्काज्यूसँग उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ हजुर तपाईँलाई।
नमस्कार, यहाँ आराम छ।
आरामै हुनुहुन्छ? अहिले पछिल्लो समयमा अहिले जेनजी आन्दोलन भइसकेपछि नेपाल एउटा यस्तो अवस्थामा गइरहेको छ। सबैभन्दा पहिला त यो जेनजी आन्दोलनको विषयमा कसरी लिनुहुन्छ हजुरले?
यो जेनजी आन्दोलन एउटा नितान्तै किशोर अवस्थाको पुस्ता हो, पुस्ताले गरिएको आन्दोलन हो।
हजुर
नेपालमा जेनजी आन्दोलनको अभ्यास, युवा पुस्ताको आन्दोलनको अभ्यास यही मात्र होइन।
हजुर हजुर
नेपालमा 2007 सालभन्दा अगाडि र अझै त्योभन्दा अगाडि गएर बलभद्र कुँवर पनि कुनै बेलाको जेनजी नै हुन्, नेपाल एकीकरणको बेलाको होइन।
हजुर
त्योभन्दा पछि 2007 सालसम्म आइपुग्दा गङ्गालाल श्रेष्ठहरू पनि जेनजी नै थिए।
हजुर
त्योभन्दा पछिको 7 सालको क्रान्तिपछि जब राजा महेन्द्रले देश के अरे प्रजातन्त्रलाई कु गरिसकेपछि 17 सालभन्दा पछि निरन्तर जेनजीहरूको आन्दोलन चाहिँ सुरु भयो।
हजुर
28 सालसम्म आइपुग्दा 28 सालका झापा विद्रोहकर्ताहरू पनि जेनजी नै हुन्। अहिले यो नयाँ भाषा प्रयोग भएको जेनजी हो।
हजुर हजुर।
यो पनि विदेश स्थित नितान्त अमेरिकाले तयार पारेको एउटा मानव ऱ्याङ्कन पहिल्यै भएका थिए।
तर यस्ता आन्दोलनहरू पहिले भएको थियो, शाब्दिक रूपमा भाषिक रूपमा जेनजी भन्ने कुरा नयाँ।
भाषिक यो शब्द प्रयोग गरिएको, जेनजी शब्द प्रयोग गरिएको यो आन्दोलन जो छ, यो यङ अवस्थामा गरिने आन्दोलन योभन्दा पहिला पनि भएका हुन् र कतिको निर्णायक भए या भएनन् भन्ने कुरा त्यो विगतको पाठ राम्रोसँग अध्ययन गर्न पनि सकिन्छ।
हजुर
त अहिलेको के भयो भने अहिलेको जेनजी आन्दोलन बिना उद्देश्य, बिना दृष्टिकोण, बिना लक्ष्यको, बिना बाटोको यात्रा भयो।
हजुर
यो आन्दोलनले गर्दा देशलाई धन्न धन्न बचेको छ अहिले यहाँसम्म आइपुग्दा।
हजुर।
यदि फागुन 21 गते चुनाव भएन भने देश यो त टेलर मात्रै हो, भयङ्कर ठुलो गृहद्वन्द्वमा फस्ने खतरा हुन्छ,
अझै युद्ध हुने सम्भावना छ, गृह युद्ध हुने सम्भावना छ।
युद्ध हुन्छ, गृहयुद्ध हुने सम्भावना हुन्छ। नेपालमा अहिलेको संविधानले गरेको व्यवस्था अनुसार, दिएको व्यवस्था फेसिलिटी अनुसार
हजुर
मन्त्री परिषद वा प्रधानमन्त्री हुन पाउने व्यवस्था छ, तर आम नागरिकले।
हजुर
तर त्यो मन्त्री परिषद वा मन्त्रीको पदमा गइसकेपछि गएको 6 महिनाभित्र राज्यको कुनै पनि क्षेत्रबाट निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभाको सदस्य जितिसक्नुपर्ने हुन्छ, नत्र स्वतः त्यो विघटनतिर जान्छ।
हजुर
मानव फागुन 21 गते चुनाव नहुने खतरा आयो भने एमाले र नेपाली काङ्ग्रेस संसद पुनर्स्थापनाको कुरामा छन्, होइन?
हजुर हजुर
त्यसपछि केही दलहरू चुनाव हुनुपर्छ भन्नेमा छन्। यो सरकार पनि कसैले अन्तरिम सरकार भन्छन्, यो चुनावको लागि काम चलाउ सरकार हो।
सुशीला कार्कीज्यूको नेतृत्व।
हो, मेरो आफ्नो दृष्टिकोणले यो चुनावको लागि काम चलाउ सरकार हो, यो अन्तरिम सरकार होइन। यो अन्तरिम सरकार हुनको लागि त अन्तरिम संविधान जारी हुनुपर्छ, अन्तरिम विधायक बनाउनुपर्छ, होइन? अनि मात्र अन्तरिम सरकारको नाम दिनुपर्छ। यो अन्तरिम सरकार होइन। त्यसो भए हुँदा यही संविधान अन्तर्गत सुशीला कार्की जब ऐन, अर्को समस्या के छ भने समस्याकै रूपमा नेपालमा हाम्रो समाजमा व्यथितिको रूपमा नै आएको कुर्सी अभिलाषाको समस्या छ।
हजुर
जो कोही मान्छे अन्तत राजनीतिमा ओर्लिने, होइन, सत्तामा ओर्लिने,
भनेपछि सुशीला कार्कीज्यू कुर्सीको अभिलाषामा आउनुभएको हो कि कसो?
कुर्सीको यो स्वतः देखाउँछ नि कुर्सीको अभिलाषा हो।
जेनजीले उहाँलाई नेतृत्वमा सम्हाल्नुको लागि जिम्मा दिएको होइन र?
यो कतै न कतै षड्यन्त्र हो। वास्तविक जेएनजीहरू जब कोही घाइते भए, कोही मृत्युवरण गरे र कसैलाई बन्धक बनाइएको, यो बाहिर अपुष्ट नखुले पनि उनीहरू अपुष्ट आइरहेको छ।
हजुर
इमान्दार जेएनजीहरूलाई बन्धक बनाइएर, होइन, अपहरण शैलीमा अपहरण गरेर उनीहरूको ठाउँमा जेएनजी आन्दोलनलाई समर्थन गरेकाहरू आएका छन् अगाडि अहिले, होइन? कसैले राजा फर्काउने कुचेष्टा गरे, कसैले रवि लामिछानेलाई यो दण्डहीनता ल्याउने भनेको नै राष्ट्रिय स्वतन्त्र पार्टीको समस्या हो यो। अब जेलबाट रवि लामिछाने बाहिर नआइदिएको भए सायद 8-9 हजार कैदीहरू बाहिर दिन्थे, अहिले पनि तिनीहरू जेलमा फिर्ता भए।
होइन, रवि लामिछानेले त म एउटा प्रक्रिया, कानुनी प्रक्रिया अपनाएर आएको बाहिर, म त्यसरी अन्धाधुनमा आएको होइन भन्नुभएको छ नि त।
होइन होइन होइन, त्यो गलत हो, गलत। त्यो कस्तो गलत हो भने रवि लामिछानेको कार्यकर्ताले दबाब हालेर जब घेराउ गरे, यहाँ भित्र बस्दैन रवि लामिछाने, बाहिर पठाइदिनुपर्छ भनेर जबरजस्त मानेको। त्यहाँ उसलाई आदेश दिने प्रशासक थिएन, कोही पनि प्रशासन थिएन।
नै प्रहरीले नै हामी सुरक्षा दिन सक्दैनौँ, तपाईँ जानुहोस् भनेछ नि त।
हो, त्यो चाहिँ भन्नु पर्यो नि त। बाहिर आएर ढुङ्गामुढा गर्न थालेपछि उसको कार्यकर्ताले भन्नुपर्ने हुन्छ, सुरक्षा भित्र दिन सक्दैन, भित्रै मारिदिन सक्छन् भन्ने भयो। तर कैदीहरूको लागि स्वाभाविक रूपमा खुसीकै कुरा हो, तर आम रूपमा देश त दण्डहीनतामा गयो नि।
ठिक छ, हामी त्यो विषयमा जाउँला। अहिले पछिल्लो समयमा अहिले यो एउटा सुकुम्बासी बस्ती भएको नाताले, तपाईँ सुकुम्बासी बस्तीको एउटा अगुवा भएको नाताले अहिले यो राष्ट्रिय भूमि आयोग चाहिँ खारेज गरेको छ अहिलेको अन्तरिम सरकारले, यो विषयमा के भन्नुहुन्छ हजुरले?
यो विषयमा बडो विडम्बनाको विषय हो, होइन?
हजुर
करिब करिब आयोगको समय सीमा पनि करिब अब 2-3 वर्ष मात्रै बाँकी थियो।
हजुर हजुर
यो बिचमा हामीले चाल्ने पहलहरू थुप्रै चालिसकेका थियौँ, होइन? केही त यहाँको समाजमा रहेका अगुवाहरूको समस्या पनि हो यो टिकापुर नगरपालिकाभित्र।
हजुर हजुर
दोस्रो कुरा के भइदियो भने हामीले सकारात्मक पहल चाल्दा चाल्दै पनि त्यो पाइला गतिशील नै थियो।
हजुर
हामीले जेएनजी आन्दोलन हुनुभन्दा समथिङ एक हप्ता अगाडि प्रदेश सरकार, जिल्ला भूमि आयोग सबैसँग भेटघाट गरेका थियौँ। जिल्ला स्थित यो के भन्छ प्रशासन कार्यालय, होइन, जिल्ला प्रशासन कार्यालय सबैसँग भेटघाट गरेका थियौँ। सायद सकारात्मक नै थियो, पहल चाल्छौँ भन्ने थियो। त भइदियो के भने तुरुन्त जेएनजी आन्दोलन सुरु भयो।
हजुर
जेएनजी आन्दोलन हामीले पनि मूल्याङ्कन गर्ने कुरा देशमा भएको व्याप्त व्यथितिको विरुद्धमा हो भन्ने लाग्यो।
हजुर
तर यो आएर नकारात्मक क्यारेक्टरहरू जो पात्रहरू छन्, नेगेटिभ पात्रहरू, उनीहरू आउलान् भन्ने हामीले सोचेका होइन। यद्यपि भयो त्यस्तै, होइन। यो सरकार आएर पनि यो आयोग चाहिँ विघटन गर्न मिल्दैन। सायद आयोगको
के आधारहरू छन् विघटन गर्न मिल्दैन र के आधारले उसले चाहिँ विघटन गर्यो, के छ तपाईँ?
छैन, यो त आवेगको भरमा हो। यसैले पनि प्रमाणित के गर्छ भने दलालहरूको गठजोड भएछ भन्ने प्रमाणित गर्छ, भूमाफियाहरूको गठजोड भएछ भन्ने प्रमाणित गर्छ। किनभने
अहिलेको सरकार यो नागरिकको पक्षमा छैन।
छैन, नागरिकको पक्षमा छैन। नागरिकको पक्षमा त्यो बेला हुन्छ, यिनी पनि नागरिक हुन्, नागरिकको पक्षमा त्यो बेला हुन्छ जब जननिर्वाचित सरकारले राम्रो देशको स्वाधीनताको लागि, सार्वभौम सत्ताको के अरे सार्वभौमिकताको लागि राम्रोसँग पहल चालेछ भने त्यो नागरिकको लागि हुन्छ, नत्र यो त कुर्सी अभिलाषाको लागि बनेको सरकार हो नि त यो। अब के थियो र त्यत्रो पत्रकारिता छोडेर पत्रकारितामा स्थापित भएको व्यक्ति आएर सञ्चार मन्त्री हुनु, उता अनुसन्धान गरिरहेको मान्छेलाई म कबाडी हौँ भन्दा भन्दै आएर उसलाई प्रधान के अरे मन्त्रीको प्रस्ताव गर्नु, अब यो आवश्यकता त थिएन नि। द्वन्द्वरत पक्षहरू पनि थिए, द्वन्द्वरत
होइन, यो सरकार चलाउनुको लागि त एउटा संरचना चाहियो, म्यान पावर चाहियो, मन्त्रीहरू चाहियो, त्यसको लागि पनि त विज्ञ व्यक्ति छान्नु पर्यो नि त।
चाहिँ विज्ञ व्यक्ति भनेर हुँदैन। विज्ञ व्यक्ति कहाँनिर चाहिन्छ भने देशमा अमन चयन कायम भइसकेपछि, पूर्ण रूपमा कानुनी राज्यको सिर्जना भइसकेपछि विज्ञहरूको आवश्यकता पर्छ। विज्ञ एउटा विषयमा अनुसन्धान गर्ने, जस्तै मानव महावीर पुनको काम गर्ने हो, नीति बनाउने त महावीर पुनले सम्भव छैन नि।
हजुर,
एउटा प्रोडक्ट बनाउलान्, नीति बनाउने कुरा नीति बनाउने नीतिको ज्ञान भएको मान्छेसँग हुनुपर्छ।
उनीसँग त्यो क्यापेसिटी छैन। हजुर हजुर हजुर।
विज्ञान तथा प्रविधि होइन, उनले एउटा सेक्टर चलाइदिने हुन्। जस्तै मानव जगदीश खरेलको सञ्चार मन्त्रालयमा जगदीश खरेलले के गर्छन् त? अब 6 महिनाभित्र के गर्छन्? चुनावमा आउनु पर्यो नि त,
उहाँले आफैले भन्नुभएको छ 2-4 महिनामा केही गर्न सकिँदैन भन्ने अभिव्यक्ति पनि मिडियामा आएको छ।
स्वभावैले हुन्छ। 2-4 महिनाभित्र होइन, 5 वर्षै दिए पनि उनीहरूको काम बन्दैन। किन काम बन्दैन भने राज्य प्रणाली के छ, कानुन के छ भनेर हेर्नु पर्यो नि त। अहिले महावीर पुनले 2028 सालको शिक्षा ऐन खारेज गर्न सक्छन्? अनि अर्को कुरा, पुरानै के अरे पञ्चायतकालीन व्यवस्थाले तयार पारेको संरचनाभित्र नयाँ संविधान भनेर हालिदिएपछि के काम हुने भयो? भूमि सुधार पनि 2021 को भूमि सुधारले काम गरिरहेछ होइन, त्यसको रूपान्तरित भइरहेछ कि। जस्तै टिकापुर विकास समिति भन्ने थियो, नगर विकासमा हाल्यो अहिले, यो त गुठी अन्तर्गत पर्ने नयाँ रूपान्तरण विधि हो कि यो होइन।
हजुर
देशमा धेरै थिए, देशैभरिबाट विकास समिति गठन भएको थियो होइन, त्यही अन्तर्गत पर्छ। कहीँ ठाउँमा गुठी छन्, कहीँ ठाउँमा विकास समिति छन् होइन, रूपान्तरित व्यवस्था हो कि यो, राजा महेन्द्रले तयार पारेको त्यो बेला हो। यही अन्तर्गत काम गरेर 46 सालको 47 सालको संविधानले पनि त्यही भूमिलाई नै मान्यो होइन।
हजुर।
मैयानी हटायो, बिर्ता सिस्टम हटायो, कुत उठाउने हटायो, त्यो हटाए तापनि तर सम्पूर्ण अधिकार राज्य कहाँ लियो होइन, तिरो लगाएर राजस्व उठाउने। त्यसले पनि के गर्यो भने भूमिहीन सुकुम्बासीलाई जिउका त्यो राख्यो कि। भूमिहीन
अहिले पनि लगभग एउटा डाटाले आउँछ कमसेकम 3 लाखभन्दा बढी चाहिँ भूमि मतलब जग्गा नपाएका नागरिकहरू छन् नेपालमा,
धेरै छन्, धेरै छन्। हाम्रो तथ्याङ्क अनुसार हामीले मैले पनि यो सम्बन्धी अलिअलि उ गरेको छु, 60 लाख मान्छेहरू भूमिहीन छन्।
60 लाख।
भूमिहीनको पहुँचमा के अरे भूमिको पहुँचमा छैनन्।
यो नेपाल सरकारको डाटा अनुसार भन्नुहुन्छ कि हजुरहरूको आन्तरिक?
नेपाल सरकारको डाटा होइन यो। नेपाल सरकारको डाटा भइदिएको भए 2021 को भूमि सुधार खारेज गर्थ्यो होला। जमिन त छ, जमिन उपभोग गरिरहेछ, जमिन उपभोग गरिरहेछ, आफ्नो जमिन छैन नि त। यहाँ टिकापुरमा बिघौँ बिघा जमिन छ मानव होइन, लम्कीमा बिघौँ बिघा जमिन छ, त्यो एकजना व्यक्तिको नियन्त्रणमा छ त्यो जमिन।
हजुर।
व्यक्तिको नियन्त्रणमा भएको जमिन सम्पूर्ण भूमिहीन सुकुम्बासीको जमिन हो भनेर त भन्न मिलेन। नेपाल सरकारले तथ्यपूर्ण रिपोर्ट सङ्कलन गरेर भूमि सम्बन्धी नीति बनाएको छैन कि, विधेयक ल्याएको छ होइन। विधेयक अन्तर्गत पर्ने कुराहरू त ऐन खारेज गर्दैन। 2021 को ऐन खारेज गर्ने हो भने भूमि सम्बन्धी सम्पूर्ण हदबन्दी लागू हुन्छ होइन। अकुत भूमि राख्न मिल्दैन, निश्चित भूमि दिइन्छ मान्छेलाई अनि भूमिहीन हुन छोड्छ। नत्र भने यो मेरो समस्या हल हुन्छ, तपाईँको समस्या हल हुन्छ एवं अर्कोको समस्या हल हुन्छ, तर त्योबाट जन्मेका सन्तानहरू त भूमिहीन भएर जन्मिन्छन् नि। एउटाले एक किता जमिन पायो भने एक कट्ठा, त्यसको एउटा छोरालाई व्यवस्थापन भयो,
बाँकी छोराहरू त
बाँकी छोरा भूमिहीन भएर जन्मे नि। त्यसैले यो खारेज गर्नुपर्छ। एक, यो सरकारले त्यो सम्भव छैन। भूमि के अरे ऐन खारेज होइन कि आयोग खारेज गरिदियो, ऐन खारेज गर्नुपर्छ। अर्को आयोग खारेज गरिदियो।
आयोगै खारिज गरिदियो।
आयोग खारेज गर्नु भनेको के हो भने अहिले भएका अलिअलि आश, झिनो आश बचिराखेको भूमिहीन सुकुम्बासीमाथि घन बजार्नु हो। यो पहिलो यो गरेको छ। अब त आन्दोलन त चरणबद्ध होलान् एवं हाम्रो पनि सरसल्लाह भइरहेछ देशैभरिका भूमिहीन सुकुम्बासीहरूको।
अब टिकापुर नगर समन्वय समितिको अध्यक्ष भएको नाताले अब तपाईँहरूको तयारी कस्तो हुन्छ? अब के छ सरकार पक्षमा, के छ अहिलेको यो आयोग खारिज गरिसके पश्चात?
हामीहरूको तयारी एउटा हामीले नगरपालिकामा त भेटघाट गरेका छैनौँ। यही जेनजी आन्दोलनभित्र नगरपालिकाले अनावश्यक अनाधिकारिक आरोप थुपारेको छ, नगरपालिकाको मेयर साहबले थुपार्नुभयो भन्ने कुरा आएको छ।
त्यो कुन कुराले हो होइन, हामीले खण्डन त गऱ्यौँ तर हाम्रो पर्याप्त भेटघाट चाहिँ भएको छैन। नगरपालिकाको नगर प्रमुखले पनि राजीनामा दिएको अवस्था हो त्यतिखेर। त अहिले पुनर्बहाल होइन, मैले मेरो ज्यान जोगाउनको लागि हो भन्ने कुरा गरेँ। अब ज्यान जोगाउनको लागि भाग्नुपर्ने, ज्यान जोगाउनको लागि राजीनामा दिनुपर्ने, त्यस्तो अवस्था कसले सिर्जना गरेको भनेर उनले आफै बुझुन्। र खासमा
वास्तविक रूपमा टिकापुरका बस्तीका युवाहरू गएर तोडफोड गरेका होइनन् भन्ने अभिव्यक्ति हो तपाईँको?
होइन होइन होइन, तोडफोड गरेका होइनन्। यदि तोडफोड गरे पनि त्यो जेनजी पुस्ताले गरेको हो नि, त्यो आन्दोलनले गरेको। अहिले संसद भवन कसले जलायो भनेर खोजी खोजी जाने कुरा त भएन नि, त्यो एउटा परिवेशले गरायो।
हजुर
अनि अर्को कुरा मेयरले मात्र होइन, अरूले पनि भन्या हुन् बस्तीतिरका हुन् भनेर। कुन प्रतिशोध साध्दैछन् भन्ने कुरा हामीले प्रष्ट बुझ्नुपर्ने पनि छ होइन। पछिल्लो चरण हामीले चालिरहेको पहल भनेको देशैभरिका भूमिहीन सुकुम्बासी सम्बन्धी काम गर्ने राष्ट्रिय भूमि अधिकार मञ्च होइन, त्यसपछि गएर भूमिहीन सुकुम्बासी सङ्गठनहरू तिनीहरूसँग समन्वय चाहिँ चलिरहेछ। अब एक किसिमको देशैभरि आन्दोलन पनि गर्नुपर्छ कि भूमिहीन सुकुम्बासीले।
भर्खरै तपाईँले एउटा भन्नुभएको थियो नेपालमा यो 21 गते फागुन 21 गते चुनाव भएन भने आन्दोलन सिर्जना हुन सक्ने सम्भावना छ भन्नुभएको थियो। यो कुन आकलनले भन्नुभएको थियो?
यो त दण्डहीनता हुन्छ नि। नेपाल सरकार अहिलेको जो बनेको सरकार छ नि, 6 महिनाभित्र कुनै पनि प्रतिनिधि सभाको सदस्य भएन भने यो संविधानले खारेज गरिदिन्छ।
तपाईँको व्यक्तिगत धारणा के, चुनाव हुनुपर्छ या पर्दैन?
चुनाव त दण्डहीनतालाई निकास दिन चुनाव त हुनु पर्यो नि, या त चुनाव हुनु पर्यो या संसद पुनर्बहाली हुनु पर्यो। यो दुईटा
संसद त विघटन गरिसक्यो।
विघटन गरे पनि पुनर्बहाली गर्न सकिन्छ। जस्तै मानव 2064मा संसद पुनर्बहाली भयो, त्यो बेला तत्कालीन ज्ञानेन्द्र शाहले झन्डै 4-5 वर्ष अगाडि विघटन गरिदिएको थियो कि 2-3 वर्ष अगाडि संसद विघटन गरिदिएको थियो भने पछि संसद पुनर्बहाली भयो नि त, अन्तरिम सरकार बन्यो होइन, संसद पुनर्बहाली भयो, प्रतिनिधि सभा पुनर्बहाली भयो।
हजुर
त्यसमा द्वन्द्वरत पक्ष माओवादी केन्द्रबाट पनि 73 सिट गए, दोस्रो पार्टी एमालेलाई बनाए, पहिलो पार्टी नेपाली काङ्ग्रेस जितेर गएका होइनन् नि, त्यो पुनर्बहाली भएको हो कि त्यो संविधानलाई बिउताएको, अन्तरिम संविधान बनाएको हो नि त
अहिले पछिल्लो समयमा एउटा जेनजी पुस्ताले यो संविधान खारिज गर्नुपर्छ, प्रत्यक्ष कार्यकारी चुनाव ल्याउनुपर्छ, नयाँ प्रणाली ल्याउनुपर्छ भन्ने माग छ नि त।
हो। त्यो क्लियर राम्रो कुरा हो। संविधान खारेज गर्नुपर्छ होइन, संविधान खारेज गर्नुपर्छ, सर्वपक्षीय सहमतिद्वारा गोलमेज सम्मेलन गरेर संविधान खारेज गर्नु पर्यो, अन्तरिम संविधान बनाउनु पर्यो, अन्तरिम विधायक बनाउनु पर्यो र यो शासकीय स्वरूपको विषयमा अनि मात्र बाटो खुल्छ। कुन बाटोमा जाने त? यही बाटोमा गएपछि पनि यो शासकीय स्वरूप बदलेर हुँदैन, बाटो यो ठिक छैन कि यो। यसमा त जो गए पनि त्यहाँ पर्छ भन्ने कुरा त थाहा छ नि। भुङ्ग्राको मासु तावामा, तावाको मासु भुङ्ग्रामा भन्ने कुरा यही हो। यो त जो गए पनि पर्छ, यसमा ठिक छैन यो व्यवस्था, व्यवस्था ठिक छैन होइन। व्यवस्था ठिक गर्नको लागि आमूल परिवर्तन ल्याउनु पर्ने हुन्छ, क्लाइमाक्स नै चेन्ज गर्नुपर्ने हुन्छ।
भन्नाले आमूल परिवर्तनको संरचना कस्तो बन्न सक्छ?
आमूल परिवर्तनको संरचना पुँजीवादी सोचले हुँदैन। पुँजीवाद भनेको मान्छेको दिमागबाट आउने हो।
हजुर
व्यवस्था भनेको के हुनुपर्छ भने जनमुखी व्यवस्था गर्नको लागि समाजवाद नै प्रमुख कुरा हो। विश्वमै प्रयोग भएर आएको, जस्तै मानव सुरुवात भएको, कोरोना सुरुवात भएको चाइना हो, त्यहाँ अलिअलि समाजवाद छ कि समाजवादी विचारधारा छ, मार्क्सले के अरे माओले तयार पारिदिएको आधार होइन, त्यसपछि गएर देङ साओपिङले तयार पारेको आधार र अहिले सी जिनपिङले सुरु गरेको सी विचारधारा। यसले गर्दा चाइनामा न्यूनतम त्यही 2-3 हजारमै सीमित पारिदियो चाइनाले। अमेरिकामा त्यत्रो जनसङ्ख्या घट्यो होइन, मान्छे मरे। त्यसपछि गएर इन्डियामा यी पुँजीवादी राष्ट्र हुन् नि, उत्तर कोरियामा थाहै भएन। स्वायत्तता हुनु पर्यो कि आफ्नो देशको आफ्नै स्वायत्तता हुनु पर्यो होइन, स्वचालित हुनु पर्यो, परिचालित हुनु हुँदैन। नेपाल जस्तो नेपाललाई भनेको के छन् भने लल्यान्ड कन्ट्री हो, भूपरिवेष्टित मुलुक, यो इन्डियाको र चाइनाको गुलामी बिना काम गर्न सक्दैन भन्ने कुरा छ नि। त्यसो भए त उत्तर कोरिया पनि त हुन त भूपरिवेष्टित होइन उत्तर कोरिया होइन, उदाहरण लिन सक्छौँ नि, तर ऊ कति स्वतन्त्र छ।
हजुर हजुर
दक्षिण कोरियामा कति मान्छेहरू दक्षिण कोरिया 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 त भन्छन्, तर त्यहाँ कति डिप्रेसन छ युवाहरूमा। सबैभन्दा बढी डिप्रेसन हुने युवा भनेको दक्षिण कोरियाको भने नेपालमा पनि जबसम्म पुँजीवाद रहन्छ नि तबसम्म कोही पनि नागरिकले सुख पाउँदैनन्। पुँजीवाद त कसैले खुट्टाले केक काट्ने बेला हो कि आफ्नो जन्मदिनमा, कसैले आफ्नो जन्मदिनको बेला भिख मागेर खाने व्यवस्था हो पुँजीवाद भनेको।
हजुर।
आफ्नो जन्मदिन पनि यो पुँजीवादी व्यवस्था हो, नत्र ट्याङ्कीमा पैसा जम्मा गर्नु, खाडल कोरेर घरभित्र पैसा जम्मा गर्नु, यो के हो त?
भनेपछि अहिलेको व्यवस्था चाहिँ पुँजीवाद व्यवस्थामा चलिरहेछ।
यो समाजवाद हो। समाजवाद भइदिएको भए निश्चित हुन्थ्यो नि त, उसलाई आवासको व्यवस्था हुन्थ्यो। जस्तै मानौ यहाँको हकमा काम गर्दाखेरि यहाँको मेयरलाई आवासको व्यवस्था, आवासबाटै काम चलाउनु पर्यो नि त, होइन? त्यसपछि गएर आवास पनि बनाएका छन्, बनाउनु त बनाए, तर आवास पनि बनाएका छन्, फेरि त्यहाँबाट ऊ पनि लगेका छन् कि के अरे यो भाडा, घर भाडा भनेर लगेका छन्।
भाडाहरू सरकारको नाममा आवास पनि छ प्रतिनिधिको लागि, तर अझ एकातिर भाडा पनि लगाएको छ।
हो छ, हो घर भाडा पनि लग्छन्। अनि त्यो घर भाडा लिनुको कारण के हो? चिन्तन पुँजीवादी हो नि त त्यो। समाजवादी भइदिएको भए त आफूले लिने भाडा घटाएर अरूमा लगानी लाग्थ्यो नि। हो, त्यसैले गर्दा यहाँ
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालज्यूले जेनजीको हरेक माग र मुद्दाहरूमा समर्थन जनाउनु भएको छ र उहाँले पनि प्रत्यक्ष कार्यकारी चुनाव ल्याउनुपर्छ भन्ने एकतर्फ उहाँको तार्किक छ। यो विषयलाई के भन्नुहुन्छ तपाईँ?
नै विचार त बुढाको स्वाभाविकै हो, होइन? म त्यति राजनीतिक उसमा त्यो पार्टीको यताउतिको विरोध गर्न चाहन्न। मूलत के हो भने व्यवस्था नै अपरिपक्व व्यवस्था हो, जनताको व्यवस्था होइन। यो
अहिलेको माग अनुसारले व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने हो।
व्यवस्था परिवर्तन हुनुपर्छ। अवस्था परिवर्तन गर्ने भने त रवि लामिछाने गएका हुन् नि, आफै भुङ्ग्रोमा परे। व्यवस्था परिवर्तन जहाँसम्म हुँदैन तबसम्म कुनै पनि नीति बदलिन सक्दैन कि। अवस्था परिवर्तन बदलेर 2021 को भूमि सुधारमा कसले काम गर्न सक्छ? को भूमि सुधार मन्त्रीले काम गर्न सक्छ? त्यसपछि गएर 2028 सालको पञ्चायतकालीन यो शिक्षा नीतिले, शिक्षा ऐनले को शिक्षा मन्त्रीले काम गर्न सक्छ? भने नि त म के भगवान् हो र भने भन्थ्यो नि त बुढाले, उसले महावीर पुनले भएको छैन, भयो हुन पाएको छैन, आएर मलाई के गर्नुहुन्छ भनेर गरिसक्नु भएको छ भन्थ्यो।
हजुर हजुर, महावीर पुनले त्यो अभिव्यक्तिले त उहाँ नचाहँदा नचाहँदै सरकारले उहाँलाई ल्याएको भन्ने।
नचाहँदा नचाहँदै बाध्यात्मक अवस्था त्यहाँभित्र पनि धेरै छन्, सेसे ऊ खाएका यो के भन्छ उपाधि पाएकाहरू छन्। अमेरिकाले त्यो दिनुको कारण के हो त्यो पनि छ्यानछ्यान्ती मिडियामा आएको छ, होइन? अमेरिका जस्तो शक्ति राष्ट्र, दादागिरी राष्ट्र हो कि साम्राज्यवाद हो अमेरिका।
हजुर
अमेरिकाले प्रत्यक्ष रूपमा नाङ्गो हात फैलाइसक्यो। अब नितान्तै उसको अमेरिकाको विरोध गर्ने पार्टीहरू पनि यो एमसिसीको विषयमा यसलाई सही तरिकाले नेपाली जनताको, नेपाली जनताले निर्वाचित गरेको नेपाल सरकारको अधीनमा चल्नुपर्छ, आफै मनोमानी तरिकाले चल्न पाउनु हुँदैन भनेर भनिरहेछन् कि।
हजुर हजुर,
कुरा बदल्नु पर्ने भयो नि त। आधाले यो एकदम ठिक हो भन्न लागे, के अरे ऊ यो एमसिसी, आधाले यो बेठिक हो भन्न लागे, होइन? अब
ठिक छ। अन्तिममा चाहिँ हामी कार्यक्रमको अन्तिममा छौँ। विशेष गरिकन यो राष्ट्रिय भूमि आयोग खारिज भएको छ, अब यसलाई कसरी हेर्नु भएको छ, कस्तो तयारी छ तपाईँहरूको, के छ त्यो विषयमा बोल्नुहोस्।
यो मैले अघि नै भने हामी पनि तयारीमा छौँ।
हजुर हजुर, किनभने यो ठाउँमा पनि यसै ठाउँको मैले पनि बुझेको छु, यसै ठाउँमा तपाईँको 20 वर्ष, 18देखि 20 वर्षसम्म यसै ठाउँमा नागरिकहरू बसिरहेका छन्, भूमिहीन भइरहेका छन्, तपाईँहरूको चरणबद्ध आन्दोलनहरू भइरहेको छ, तर अहिले आएर आयोग नै खारिज गरिदिँदाखेरि कस्तो अनुभव भएको छ?
यो दसैँ तिहार अलिकति नेपालीहरूको
हजुर
यो मैले अघि नै भनिहालेँ, होइन? भूमिहीन सुकुम्बासीको टाउकोमा घन बजार्ने काम सुशीला कार्कीको नेतृत्वको सरकारले गर्यो।
हजुर
यो भयङ्कर गलत भएको छ। जहाँसम्म यसलाई पुनर्बहाली गरियोस् हाम्रो यो आग्रह छ। नत्र भने यो अब दसैँ तिहारको बिचमा अलिकति नकारात्मक नै सन्देश जाने गरेर काम नहुने भएको हुनाले हामीले रोकेको हो। हामी तुरन्त दसैँ तिहारपछि, छठ पर्वपछि आन्दोलनमा जान बाध्य हुनेछौँ। किनभने अहिलेसम्म जो दुःख गरेर बसिरहेछन् भूमिहीन सुकुम्बासी, जो दुःख गरेर बसिरहेछौँ, हामीहरूको विषयमा सरकारले बोलिदिएन भने त अटोमेटिक त्यो आन्दोलनमा जानु बाहेक अरू केही पनि हुँदैन।
हजुर हजुर
जहाँसम्म हामीलाई लागेको विषय के हो भने यो सरकारले चुनावको लागि हुने खर्च जुटाउनको लागि, चुनावमा लाग्ने खर्च जुटाउनको लागि अन्यत्र हुने खर्चहरूलाई कटौती गर्यो भन्ने सन्देश आएको छ।
हजुर
यो सरासर गलत हो, होइन? एउटाको बजेट कटौती गरेर अर्को काममा लाग्नु, हुँदा खाँदाको यही व्यवस्था हो भने हुँदा खाँदाको पार्लियामेन्ट किन खारेज गरेको, होइन? यही व्यवस्थामा जानु हो भने, नयाँ व्यवस्थामा जानुपर्ने हो, जाने हो भने त्यसको लागि हामीले सपोर्ट गर्नु पर्थ्यो।
हजुर
हामी यो दसैँ तिहार छठपछि सम्पूर्ण समुदायहरू एकचोटि फ्री हुन्छन्, त्यो बेला हामी आन्दोलन छेड्छौँ।
हजुर
देशैभरि हामीले जे होस् छलफल चाहिँ गरेको छ। यो देशैभरि भन्नाले यो राष्ट्रिय भूमि अधिकार मञ्चदेखि लिएर भूमि सम्बन्धी काम गर्ने सम्पूर्ण सङ्घ संस्थासँग हामीले पनि हातेमालो गरेर, यो यहाँको मात्रै समस्या छैन नि, देशैभरिको समस्या छ, देशैभरिको समस्या छ होइन।
हजुर, यो देशैभरिको कुरा।
आयोग विघटन भएपछि जहाँसम्म काममा लागिरहेको, काम सुरु भएको स्थानीय निकायले बन्द गरेको छैन भन्ने आएको छ, त्यो पनि छलफल भइरहेछ।
हजुर,
हामी दसैँ तिहार छठपछि एक किसिमको धारणा सार्वजनिक गर्छौँ हामीले।
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि यो दुईटा कुरा राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको मिडियालाई पनि आगामी दिनमा अझै प्रभावकारी बनेर जाओस्, शुभकामना छ।
ओके, ल।